धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यस आर्थिक एजेन्डा सम्बन्धी कार्यक्रमका सभाध्यक्षज्यू तथा नेपाल आर्थिक पत्रकार सङ्घका अध्यक्ष, मञ्चमा आसीन विभिन्न दलका नेताज्यूहरू, एफएनसिसिआई उद्योग परिसङ्घ लगायत आर्थिक क्षेत्रसित सम्बद्ध संस्थाहरूका प्रमुखज्यूहरू, प्रतिनिधिहरू, आर्थिक क्षेत्रसित जोडिएका प्रबुद्ध विज्ञ मित्रहरू, त्यसै गरी यो संस्थासित जोडिनुभएका र अर्थतन्त्रसित आफूलाई नजिकबाट निहालिरहनुभएका सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म मेरो पार्टी नेकपा एमालेको तर्फबाट नमस्कार भन्न चाहन्छु। यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण समय सान्दर्भिक कार्यक्रम हो, तर अब हामी यस्ता बेलामा छौँ, तपाईँहरूले बोलाइदिनु कसलाई भयो भन्दा उम्मेदवारलाई। अब यहाँ एक एक घन्टाका कार्यक्रम बनाएर हिँडिरहेको बेलामा अब यो नेसनल लेभलको पोलिसी लेभलका कुराहरूमा तपाईँहरूका कुरा सुनेर टिपोट गरेर त्यसका आधारमा फिडब्याक दिने गरी हामी बस्नु पर्थ्यो अन्तिमसम्म। त्यसका लागि त्यो गर्न नसकेकोमा म क्षमा प्रार्थी छु र यहाँहरूसित सुरुमै प्रेजेन्टेसन सुनिसकेपछि म निस्कने अनुमति पनि चाहिरहेको छु। सबैभन्दा पहिला म पेपर प्रस्तोता साथी नरबहादुर थापाजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले एउटा कम्प्रिहेन्सिभ पेपर अहिलेको विषयसित जोडिएका अर्थतन्त्रले भोगिरहेका चुनौतीका विषयमा पेश गर्नुभएको छ र त्यसले हामीलाई ब्रोडर एउटा गाइडलाइन दिएको छ। मलाई लाग्छ त्यसमा हाम्रा आजका चुनौती के हुन् र अब राजनीतिक दलहरू जो भोलि सरकार बनाउँछौँ भनेर हिँडिरहेका छन् उनीहरूका प्राथमिकता के पर्नुपर्छ भन्ने कुरालाई उहाँले एक हिसाबले राखिदिनु भएको छ। त्यसमा धेरै टिप्पणी गरिरहनु पर्ने मैले देखेको छैन। हामीले पनि देखिरहेको अब सरसर्ती हामीले भन्दाखेरि यति बेला सबभन्दा ठुलो कुरो अर्थतन्त्र आर्थिक पक्ष बलियो भएन भने जति राम्रो राजनीतिक व्यवस्था ल्याए पनि, जति राम्रो संविधान बनाए पनि, जति फराकिलो जनसहभागिताका आधारमा लोकतान्त्रिक विधि प्रक्रिया पुरा गरेर ल्याए पनि त्यसमाथि प्रश्न उठ्छ, उठाइन्छ, उठेको हो र अहिले पनि उठाइने कोसिस भइरहेको छ। यो सत्य हो। त्यसो हुँदा आर्थिक पक्षलाई कम आँक्ने कुरै होइन। हामीले लामो समय राजनीतिक परिवर्तनका लागि यो मुलुकको समय खर्च गरिसकेका छौँ। अब आर्थिक एजेन्डा प्राथमिकतामा पर्नुपर्छ। नेपाल समृद्ध हुनैपर्छ। समृद्धिको एजेन्डा र खाका दृष्टिकोणका हिसाबले, नीतिका हिसाबले, त्यसलाई कार्यान्वयन गर्न सक्ने कार्यक्रमिक हिसाबले र त्यो कार्यक्रमलाई अगाडि लिएर जान र नेतृत्व दिन सक्ने नेतृत्वदायी निकायका हिसाबले राजनीतिक दलहरूले आफूलाई इफिसियन्ट देखाउनै पर्छ, कम्पिटेन्ट देखाउनै पर्छ। यदि हामी त्यो सकेनौँ भने स्वाभाविक रूपमा राजनीतिक दलहरूको सान्दर्भिकता, उनीहरूका एजेन्डाहरूको सान्दर्भिकता हराएर जान्छ। यो एकदमै सत्य कुरा हो र अब त्यसको कम्पिटेन्सीका बारेमा विवादै छैन र हाम्रो फोकसको एरिया चाहिँ आर्थिक अर्थतन्त्र नै हो भन्ने कुरामा विवादै छैन। अब यसका लागि वास्तवमा हामीले केही सुरुवात गरेका थियौँ, केही अगाडि बढेका हौँ हामी, केही पनि भएको छैन भन्ने न्यारेटिभ जसरी बनाएर केही मतलब चाहिँ सेक्टरले जान खोजिएको छ, त्यो सरासर गलत छ। यहाँ हामी सबै 18, 20, 22 वर्ष, 25 वर्षभन्दा माथिका मान्छे छौँ। 10 वर्ष अगाडिको नेपालको पूर्वाधारको अवस्था हेरौँ हरेक सेक्टरको, र यो 10 वर्षको बिचको पूर्वाधारको क्षेत्र हेरौँ। डिस्पाइट तपाईँको चाहिँ अनेक किसिमका पोलिटिकल अनस्टेबिलिटी, अपहिभल्सहरूका बावजुद हामीले प्राप्त गरेको पूर्वाधारको क्षेत्रमा अहिले साँच्चै भन्नुहुन्छ भने म निर्वाचन क्षेत्रमा जनताको बिचमा जाँदा उनीहरूसित अब पूर्वाधारको एजेन्डा छैन। अर्बन रिजनमा पूर्वाधारको लागि प्राथमिकता छैन। बाटो भयो, ढल भयो, खानेपानी प्रकार अब काहीँ काहीँ हो, केही ब्लकहरूमा मतलब चाहिँ अभाव हो, बत्ती छँदैछ, इन्टरनेट छँदैछ, अरू मतलब चाहिँ आधा सुविधाहरू भए। अब के चाहियो हामीलाई? अब हामीलाई रोजगारी चाहियो, हामीले अहिले पाएको कुरा। अब के चाहियो हामीलाई? अब हाम्रो बस्ने ठाउँ स्वस्थ हुनु पर्यो, त्यो पोल्युसनबाट मुक्त हुनु पर्यो, ट्राफिकको राम्रो व्यवस्थापन हुनु पर्यो, अनि हाम्रा बच्चा बच्चीले पढेको एजुकेसन भइसकेपछि उनीहरू सहज हिसाबले आफूले रोजेको ठाउँमा जान पाउनु पर्यो अथवा त्यो पेसा व्यवसाय अँगाल्न पाउनु पर्यो।
यी लगायतका कुराहरू अब उनीहरूको अर्थात् सेवा क्षेत्रसित अनि सुशासनको प्रत्याभूति हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, यिनै एजेन्डा अहिले प्राथमिकता छन्, पूर्वाधार छैनन्। हिजो हामी जाँदा 10 वर्ष अगाडिको निर्वाचनमा जाँदा सबभन्दा धेरै फोकस पूर्वाधार हुन्थ्यो, यी काठमाडौँमै पनि आज त्यो छैन भनेपछि। र पूर्वाधार भनेको अब मूलत उनीहरूका आवश्यकताका पूर्वाधार स्थानीय सरकारले पुरा गर्न सक्ने तहमा स्थानीय सरकार सक्षम छन्, उनीहरूले गरिदिन्छन्। अब उनीहरूलाई चाहिएको यो तहको मैले अघि भनेका एजेन्डाहरूमा फोकस गर्नै पर्छ। अब त्यसका लागि के हो त? यहाँ पेपरले ब्रोडर आउटलाइन दिइसकेको छ, म धेरै डिटेलमा जान चाहन्न, तर म के भन्न चाहन्छु भने स्वाभाविक हो कि सबभन्दा पहिलो त राजनीतिक वातावरण नै हो। जबसम्म लगानीकर्ताले यो राजनीतिक वातावरणबाट विश्वास ठान्छ कि ओ ल मैले लगानी गर्नु उचित छ, यो लगानी गरेँ भने मेरो प्रतिफल पनि आउँछ, मेरो पुँजीको सुरक्षा पनि हुन्छ भन्ने कुराको प्रत्याभूति दिने स्थिति बनाउँदैनौँ, त्यो बेलासम्म अरू सबै कुरा तपसिल हो। त्यसो हुँदा त्यो कामको चाहिँ के भइरहेको छ त अहिले? खास गरी भाद्र 23 र 24 पछि मुलुकमा मान्छेले सुरक्षित हिसाबले लगानी गर्न सक्छु भन्ने स्थिति बनाएको छ। त्यसभन्दा अगाडि त ब्याङ्कमा तरलता अघि नै यहाँ तरलता भया भयो भनेर भन्नुभयो, ब्याङ्कको तरलताको चाहिँ म्यानेज गर्ने समस्या थियो अघिल्लो सरकारकै स्थितिमा भने 24 पछाडिका विध्वंसले उत्पन्न गरेको परिस्थितिले कसले सुरक्षित महसुस गरेर लगानी गर्ने, यो प्रश्न यहाँ अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो ढकालजी उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले भन्नुहोला अझ विस्तृतमा, म धेरै अहिले सुन्न पाइनँ, तर यो त प्रमुख कुरा हो। देशभित्रैको मान्छे लगानी गर्नका लागि सुरक्षित महसुस गरिरहेको छैन, उसले लगानी गरेका संस्थाहरू राज्यका तर्फबाट दिनुपर्ने न्यूनतम सुरक्षा दिन नसकेर आगजनीमा परेका छन्, तबाह भएको छ, 80 अरब 90 अरबको चाहिँ उहाँहरू नोक्सानी 24 घन्टाका बिचमा भएको चाहिँ विवरण दिइरहनु भएको छ। अनि हामी वैदेशिक लगानी भित्र्याउने, त्यो पनि आजको युगमा अन्तर्राष्ट्रिय राजनीति अब पोस्ट वार जुन अर्डर थियो, इन्टरनेसनल अर्डर जो कानुनमा आधारित रुल्स बेस्ड इन्टरनेसनल अर्डर भनेर हामी पढ्थ्यौँ, त्यो भत्किन थालेको छ। माइट is right, त्यो प्री वर्ल्ड वारमा जाँदैछ विश्व। अस्ति डोनाल्ड ट्रम्पले न्युयोर्क टाइम्सका पत्रकारलाई बोलाएर व्हाइट हाउसबाट भनिदिए, मलाई संसारमा कन्ट्रोल गर्ने के पनि चिज छैन, केवल मेरो कन्साइन र मेरो मोरालिटी, यति दुईवटा कुरा मात्रै हुन मलाई मतलब चाहिँ कन्ट्रोल गर्ने, none of other things can control me. यसरी पावरफुल कन्ट्रीको पावरफुल व्यक्तित्वहरू आइरहेका छन्। तपाईँ हाम्रो सभरेन्टीको कुरा, तपाईँ हाम्रो इन्डिपेन्डेन्सको कुरा, तपाईँहरूको रुल बेस मतलब चाहिँ सिस्टमका कुरा, युएनको मतलब चाहिँ सुप्रिमेसीको कुरा अथवा एक्सेप्टेबिलिटीको कुरा यी यावत भत्किँदैछन्। जे बनाइएको थियो सेकेन्ड वर्ल्ड वार पछि, दुईवटा विश्वयुद्धले नरसंहार जुन उत्पन्न गरेको थियो, त्यसपछि बनाइएको विश्व व्यवस्था एकपछि अर्को भत्किँदैछ। वर्ल्ड ट्रेड अर्गनाइजेसनलाई होस् या WHO होस् या युनिसेफ होस्, 66वटा एजेन्सीबाट बाहिर भएको अमेरिकाले घोषणा गर्यो, जो सबैभन्दा ठुलो लगानीकर्ता र युएनको हेडक्वार्टर भएको मुलुक युएनप्रति यो धारणा राखिरहेको छ। त्यसो हुँदा हामी एउटा अत्यन्त फरक खालको इन्टरनेसनल सिचुएसनमा प्रवेश गर्दैछौँ। त्यसको असर हामी कहाँ कति पर्छ भन्ने बारेमा त्यसको पोलिटिकल असर परेको छ कि छैन यहाँ अब डिबेट छ। म त भन्छु त्यसको पर्न थालेको छ। प्रभावको तानातानका बिचमा हामी पर्दैछौँ है, किनभने हाम्रो लोकेसनले त्यो पार्नेतर्फ लगिरहेको छ। हामीले जतिसुकै कुरा गरे नि, यहाँ अहिले एउटा न्यारेटिभ के बनाइन्छ भने ठुला पार्टीहरू अप्ठ्यारो परेपछि विदेशी हस्तक्षेप देख्छन्, षड्यन्त्र देख्छन् भनेर जेनरलाइज गर्न खोजिएको छ। That's not true, त्यो सत्य होइन। आजको ग्लोबल परिवेशमा जुन ढङ्गले इन्टरनेसनल डिसअर्डर अथवा पोस्ट वार अर्डर भत्किँदै गएको छ, त्यो भत्किएको प्रभाव हामीभित्र पर्दै गएको छ। यो अझ गम्भीर रूपले पर्नेवाला छ। यसलाई हामी नेग्लिजेन्स गऱ्यौँ भने छिट्टै नै यसको परिणाम देखिन्छ। यीभित्र डिभिजन सुरु भएको छ र यो डिभिजनले संस्थागत पायो भने यसले लङ टर्म अप्ठ्यारोमा लान्छ। म यति कुरा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हो, यस्तो स्थितिमा अब हामी देशभित्रैका मान्छेहरू भएको लगानीलाई यहाँ चाहिँ राम्रोसित परिचालित गर्न सकिरहेका छैनौँ, ब्याङ्कमा तरलता थुप्रिरहेको छ भने वैदेशिक लगानी कम्पिटिटिभ छ, इन्सेन्टिभहरू दिएर स्पेसल इकोनोमिक जोन बनाएर ट्याक्स वेभ गरेर सर्टेन पिरियडका लागि अनि फरेन करेन्सीको फिर्ता लान पाउने सबै कुराको खुलमखुल्ला गरेका मुलुकमा त लगानीको वातावरण मतलब लगानी आइरहेको छैन। अहिले मान्छेहरू सुरक्षित हिसाबले ल्याउन सकिरहेका छैनन् भने हामी त यी कुनै कुराप्रति पनि कानुनकै हिसाबले पनि उहाँले अघि नै भन्नुभयो थुप्रै कानुनी जटिलताहरू हाम्रा अहिले पनि बाँकी छन् भनेर भन्नुभयो। ती कुराहरूमा अझै हामीले थुप्रै होमवर्क गर्न बाँकी भएको ठाउँमा लगानी वातवाती आइहाल्छ। त्यसो हुँदा हामीले भने जस्तो मतलब चाहिँ हाम्रो फेरि अपेक्षा के भएको छ डेमोक्रेसीमा? डेमोक्रेसी आइसकेपछि स्वाभाविक पनि हो, नागरिकको अपेक्षा बढ्ने कुरालाई अन्यथा मान्नै हुँदैन। अपेक्षाको मतलब चाहिँ ग्राफ यति माथि छ, हाम्रो गिभन कन्टेक्स्ट यहाँ तल छ। त्यो बिचको मतलब चाहिँ खाडल अथवा ग्यापलाई how are we going to bridge it, होइन? त्यो एउटा हाम्रा लागि चुनौतीपूर्ण, हरेक दलका लागि हो यो, हरेक नेतृत्व गर्छु भन्ने व्यक्तिका लागि हो, यो एउटा समस्या रहेको छ। त्यसो भएको हुनाले यी चुनौतीका बिचबाट हामीले अहिलेको गिभन कन्टेक्स्टमा रियालिटीमाथि उभिएर यो ग्लोबल कन्टेक्स्ट, रिजनल कन्टेक्स्ट र हाम्रो मतलब चाहिँ देशभित्रको यो गिभन कन्टेक्स्टमा गएरै मतलब घोषणापत्र आउनुपर्छ, पोलिसीका कुराहरू आउनुपर्छ, ठुला कुराहरू गरेर अनि त्यसपछि ठुला सपना बाँड्ने अनि भोलि त्यसले सपनाले जगाइदिने आकाङ्क्षा धेरै हुने अनि तल गिभन कन्टेक्स्ट अर्को हुने, त्यसलाई गर्दै जाँदा पुरा नहुने अनि त्यसबाट नैराश्यता उत्पन्न हुने अनि नैराश्यतालाई क्रमशः आक्रोशमा बदल्ने अनि त्यो आक्रोशले 24 गते निम्त्याउने गतिविधिमा हामी लाग्नु हुँदैन भन्ने मलाई लाग्छ र प्राग्माटिस्ट एप्रोच चाहिँ अहिलेका लागि सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म मेरो उहाँको भनाइप्रतिको एउटा कमेन्ट मात्रै, मैले बुझ्नमा गल्ती गरे भए माफ गर्नुहोला, यो सबै क्षेत्र खुला गर्ने गरी कानुनको मतलब चाहिँ प्रावधानमा जानुपर्छ जस्तो आशय तपाईँको प्रेजेन्टेसनमा मैले पाएँ। त्यसमा मेरो थोरै रिजर्भेसन, मेरो दलको तर्फबाट पनि, म पर्सनल्ली पनि, किनभने हामीले वैदेशिक लगानी भित्र्याउने कुरा गरिरहँदा त्यसमा हामी कन्जर्भेटिभ हुनुपर्छ भने होइन मैले, तर सँगै सेलेक्टिभ चाहिँ हुनैपर्छ। There are certain areas, certain मतलब चाहिँ क्षेत्र छन् जहाँ हामीले आफ्नो कुरालाई राख्न सक्नुपर्छ। त्यो आफ्नोपन भएन भने के हुँदो रहेछ भन्ने कुराका तमाम कुराहरू हामीले देखिसकेका छौँ। हामी सानो छौँ, सक्दैनौँ होला धेरैलाई, त्यसो हुँदा अलि बढी नै गर्नुपर्छ होला यो अवस्थामा गरौँ, तर पुराका पुरा खुला गरेर जानुपर्छ भन्ने कुराका लागि चाहिँ मेरो थोरै त्यसमा सेलेक्टिभ एप्रोचतर्फ जानुपर्छ कि भन्ने मात्रै हो। बाँकी अरू उहाँले औँल्याउनु भएकै विषयहरूतर्फ हामी जानुपर्छ, गर्नुपर्छ। अब यसको अर्थ अन्तिममा मैले के भन्न चाहन्छु भने गर्ने हामीले नै हो। हाम्रै पुस्ताले, एउटा पुस्ताले सेक्रिफाइस गरेर हरेक मुलुक र समाज बनेको हो। तपाईँले हेर्नुभयो भने कोरिया हेर्नुहोस्, जापान हेर्नुहोस्, मतलब चाहिँ साउथ इस्ट एसियाका कन्ट्रीहरू हेर्नुहोस्, एउटा पुस्ताले सेक्रिफाइस गरेको छ त्यहाँ, त्यसपछिको पुस्ता सम्पन्न हुँदै गएको छ। हामी सेक्रिफाइस गर्ने पुस्तामा परेका छौँ। सेक्रिफाइस गरेर पनि हामीले यो पुस्ताले राम्रो गरिदिनुपर्छ, आउने पुस्ताले सहज हिसाबले जाने स्थिति बनाउनुपर्छ। हामीले सेक्रिफाइस गरेर राजनीतिक वातावरण बनाएका छौँ। अब आर्थिक वातावरणमा फोकस गरेर हामीले आउने 10, 15, 20 वर्षभित्र यो मुलुकलाई केही न केही एउटा बाटो दिएपछि त्यो ट्र्याकमा हिँड्ने गरी नयाँ पुस्ताले अगाडि बढाउन सकोस्। यही बाटोतर्फ हामी सबै एकमना एकताका साथ जान सकौँ र डायसमा हुनुभएका राजनीतिक प्रतिनिधिहरूसित यस विषयमा विमति राख्नुपर्ने, विमति हुनुपर्ने हाम्रो मलाई त्यस्तो लाग्दैन। त्यसो हुँदा हामी सबै यही बाटोबाट अगाडि जानेछौँ भन्ने कुरा राख्दै फेरि एकपल्ट यहाँहरूसित क्षमा माग्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।